अब चाहिँ नि बोल्दा बोल्दै कोही बेला के हुन्छ, नेपालको इन्टरनेट हो होइन, यो फेरि उहाँको पुरै हात पनि गलिसक्यो, लिँदा लिँदै उहाँले हात मात्रै नगलेर पुरै दिमाग पनि गलिसक्यो होइन, आवाज फेरि छिनछिनमै चेन्ज चेन्ज आइरहँदाखेरि त्यो हुनसक्छ। अब भाग्य सर,
यसो म स्टार्ट गर्नु। अघिको फेसबुक लाइभ चाहिँ सट्टै हातबाट थिचेर काट्यो। अघिको लाइभबाट फेरि सुरुवात गरेको छौँ। अघिकोलाई पनि हेरिदिनु होला, यसलाई पनि धेरैभन्दा अबको पालो चाहिँ सेयरको पालो हुन्छ है। अघिको लाइभलाई हेरिदिनु होला। मसँग हुनुहुन्छ आशिष, अघिको लाइभ नहेर्नेहरूको लागि भन्छु, आशिष शाह हुनुहुन्छ। धेरै नेपाली कलाकारहरूको क्यारिकेचर गर्न सक्ने आजको यो भिडियोमा तपाईँले अब सुन्न सक्नुहुन्छ आशिषका आवाजबाट नेपाली कलाकारहरूको क्यारिकेचर। उहाँले धेरै राम्रो गर्नुहुन्छ। सुरुवातमा कसकोबाट गर्ने त सुरुवातमा?
फेरि यो सेकेन्ड लाइभ भिडियोको सुरुवातमा नेताज्यूबाटै गरौँ होला होइन।
हजुर हजुर,
नेताज्यू रामचन्द्र पौडेलज्यू केपी ओली भन्नुहुँदैछ।
हुन्छ हुन्छ।
अब मैले अघि पनि अहिलेको लाइभमा पनि भनिसकेका थिएँ चाहिँ नि यो वर्ल्ड कप भनेर चाहिँ नि चम्किने मात्रै बाका भुइँहरू गर्न चाहिँ केही पनि नसक्ने यस्तो पनि देखियो। अब वर्ल्ड कप भनेको चाहिँ नि ओल्लो घर पल्लो घर मिलेर हेर्नुपर्छ। पल्ला घरकाले ब्राजिलको सपोर्ट गर्यो, ओल्ला घरका अर्जेन्टिना रिसाएर बुइक्यो, त्यस्तो पनि हुँदैन हेर्नुहोस्। अब चाहिँ नि वर्ल्ड कप सके पछाडि चाहिने छिमेकी भनेको त्यही हो, कोदालो माग्न, कुटो माग्न, अब सहरमा छ भनेदेखि ल्यापटप माग्न, के माग्न, चाहिने छिमेकी त्यही हो। त्यही भएर चाहिँ नि तपाईँहरूले चाहिँ यसरी चाहिँ नि नाना भाँती ल्याङफ्याङे खालका कुराहरू गरेर चाहिँ नि छिमेकीसँग सम्बन्ध विच्छेद गरेर चाहिँ नि नखोज्नुहोस् भन्ने खालको कुराहरू आयो।
ऊ केपी शर्मा ओलीकै आवाजमा भिडियोलाई लाइक गर्नु होला, कुन कुनको आवाजमा सुन्नु चाहनुहुन्छ त्यो पनि भनिदिनु होला, सेयर गर्नु होला त्यो पनि भनिदिनु पऱ्यो है त।
अब चाहिँ नि के भन्ने र अब कसको आवाजमा सुन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अब चाहिँ नि भर्खर हेर्नु हुँदैछ भन्दाखेरि फेरि म दोहोऱ्याएर पनि गरिदिन्छु। अब दोहोऱ्याएर पनि गर्नुपर्छ हेर्नुहोस्। अब दर्शक नै भगवान् भन्ने कुरा आएको छ, यसलाई लाइक गर्नु होला। अनि यहाँ चाहिँ नि कुन कुनको हेर्न मन लाग्छ चाहिँ नि कमेन्ट पनि गरिदिनु होला। र चाहिँ नि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै पटक सेयर पनि गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ नि राम्रा राम्रा प्रतिभाहरू, नव नव प्रतिभाहरू ल्याउनुहुन्छ। मलाई पनि 9 महिना अगाडि चाहिँ नि यहीँनिर यही पछाडि हरियो भित्ता भएको भए चाहिँ नि लिएर चाहिँ नि उहाँले अन्तर्वार्ता लिनुभएको थियो हेर्नुहोस्।
एकदमै मिठो क्यारिकेचर गर्न सक्ने इलामका आशिष शाह मसँग हुनुहुन्छ। उहाँको क्यारिकेचर एकदमै राम्रो छ। नेपाली कलाकारहरूको सयौँ कलाकारहरूको उहाँले आवाज झिक्न सक्नुहुनेछ। आजको लाइभमा तपाईँहरूको शुक्रबारको दिन आज धेरै नै मनोरञ्जन हुनेछ। उहाँले नेपाली कलाकारहरूको आवाज झिक्न चाहनुहुनेछ। को कसको गर्ने भनेर यहाँले भन्नुभएको छ। अब सुरुवातमा अघिकोबाट दोहोऱ्याउँदै जानुपर्छ, बल्छी धुरेबाट गरौँ न त है।
अब चाहिँ नि अघि पनि माग्ने काका र मैले चाहिँ नि गीत गाएर चाहिँ नि यहाँनिर रमाइलो भइसकेको थियो, फेरि चाहिँ नि रमाइलो गरौँला। अब चाहिँ नि अहिले यो एउटा गीत आएर छ बामरी भन्ने होइन, मैले चाहिँ नि गाउने प्रयास गरेको। अब चाहिँ नि अस्ति चाहिँ नि त्यो नेपाल आइडल भन्नेमा गएर चाहिँ नि बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी भनेको। बाउ तिमीले चाहिँ नि यो गीत गाएर माछा मार्ने बेलामा गाऊ, गीत चाहिँ राम्रो छ, तिम्रो स्वर चाहिँ नि सबै बेकारको भयो भनेर चाहिँ नि उहाँहरूले मलाई त्यसो भनिदिनु भयो।
अब यहाँ राजेश हमालको भन्नुभएको छ।
हो, मलाई मन पराउनुहुन्छ, किनभने अघि पनि राजेश हमाल भन्नुभएको थियो र अहिले पनि राजेश हमाल भन्नुभएको छ। किनभनेदेखि म भित्रको प्रतिभा तपाईँहरूले मन पराउनु भयो। अहिले प्रदीप भाइ, पल भाइ, अनमोल भाइ, पुष्पल भाइ, सुशील भाइ, धेरै भाइहरू चम्किरहेको बेलामा पनि मलाई सम्झनु भनेको मेरो यो भाग्यको कुरा हो। Thank you.
एकदमै मिठो उहाँको आवाजमा आज हामी क्यारिकेचर धेरै सुन्नुपर्छ। सबै कलाकार, राजनीतिक दल सबैको सुन्नुपर्छ। तपाईँहरू कमेन्ट गर्दै जानुहोला, साथीहरूलाई पनि यो भिडियो सेयर गरेर हँसाउनको लागि प्रयत्न गर्नुहोला, किनकि तपाईँले सेयर गरिदिनु भयो भने उहाँहरू जस्ता नवप्रतिभा, किनकि अब धेरै नचलिसकेपछि नवप्रतिभै भन्नुपर्छ। 8-9 महिना अगाडिदेखि मात्रै उहाँले कलाकारिता सुरु गर्नुभएको। मैले यही भित्तामा उहाँको भिडियो लिएको थिएँ जुन तातो खबरमा छ। आज मैले 9 महिनाको अन्तरालमा के कति प्रगति भयो, के केमा व्यस्त हुनुहुन्छ, कलाकारिता कहाँ पुग्यो, यो विषयमा पनि कुराकानी गर्नेछु। अब एकछिन चाहिँ उहाँको क्यारिकेचरतिरै जाउँ। कसको भनेर धेरैले कमेन्ट गर्नुभएको छ। बाबुराम भट्टराई भन्नुभएको छ। बाबुराम भट्टराईको गरिदिनु है।
वास्तवमा भन्ने हो भने अहिले भाग्य न्यौपाने च्यानलबाट हेरिरहनुभएका संसारभरिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन लाल सलाम टक्राउन चाहन्छु।
अब नयाँ शक्ति आफ्नै भक्ति भन्ने चाहिँ नि उहाँ मैले चाहिँ नि भनिरहेको छु भन्ने हामीले लगाइरह। अब नयाँ शक्ति खोलेर भन्दा पनि उहाँले तातो खबर खोलेर चाहिँ धेरै चाहिँ नि प्रगति गर्नु भइरह भन्ने हामीले लगाइरह। अब वर्ल्ड कप पनि हेरौँ, आफ्नो पार्टीलाई समर्थन पनि, पार्टी होइन टिमलाई समर्थन पनि, राजनीति गर्न थालेपछि पार्टी पार्टी मात्रै हुँदो रहेछ भन्ने हामीले लगाइरह भनेर उहाँले यसो भन्नुहुन्छ।
अब यहाँ भाग्य न्यौपानेकै क्यारिकेचर भन्नुभएको छ त, ल के छ आउँछ?
भागे नेउपाने उहाँले हरेक इन्टरभ्यूमा, म हरेक इन्टरभ्यू हेर्छु र सेयर पनि गर्छु, एकदमै राम्रो नयाँ नयाँ प्रतिभाहरूलाई र चाहिँ जुन बेलामा सहयोग चाहिने हो त्यही बेलामा उहाँले सहयोग गरेर एउटा सामाजिक कामहरू पनि गरिरहनु भएको हुन्छ। त्यतिखेर मैले इन्टरभ्यूहरू हेरिरहँदाखेरि र आज मेरो पनि उहाँले त्यसरी नै स्टार्ट गर्नुभयो।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई तातो खबरमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म भाग्य न्यौपाने।
भनेर उहाँले यसो भन्नुहुन्छ। मलाई चाहिँ त्यति मिलो जस्तो लाग्दैन, तर अस्ति एकजना साथीसँग मैले बसेर गर्दाखेरि लगभग लगभग अलिअलि मिलो भन्नुभयो होइन।
ए नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य न्यौपाने। मैले यसरी भन्छु, उहाँले अब कसरी प्र्याक्टिस गर्नुभएको थियो। अब अरू कलाकारकै सुन्नुपर्छ है, किनकि चर्चित कलाकार आज रवि लामिछाने दाईको पनि उहाँलाई धेरै कमेन्ट आएको छ, त्यो पनि म गर्न लाउने छु। त्यसका लागि बलेको, जिग्रीको, पाँडेको यहाँ धेरै कमेन्ट आएको छ, तपाईँहरूको कमेन्ट पनि पढ्छु, सेयर गर्न आग्रह गर्छु, साथीभाइसम्म पुर्याउन आग्रह गर्छु। फेसबुकमा प्रचण्डले गीत गाएको गर्नु पर्यो, ऋषि धमलाको भन्नुभएको छ, सबै अब गर्दै जानु होला है त।
धेरैजनाले रवि लामिछानेजी सरको भन्नुभयो होइन, रवि दाईको रवि दाईको रवि दाई भनिरहँदाखेरि उहाँको त्यति राम्रो त्यस्तो राम्रो प्रेजेन्टेसन सुनिरहँदाखेरि मैले गरेको क्यारिकेचरले केही न केही कम अवश्य उहाँहरूले ठान्नुहुन्छ।
हजुर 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 हजुर
त्यही भएर मैले अलिकति ढिलो नै गरेँ।
त्यही ढिलो भएको थियो। हुन्छ, यसै ठिकै छ, क्यारिकेचर हो, कता कति उहाँको जस्तो सेम भएन भने कमी कमजोरी भयो भने क्षमा प्रार्थी छौँ, किनकि मोटु पातले पनि भन्नुभएको छ। यसो गरौँ, म रवि दाईको एकछिनबाट सुन्नुपर्छ, किनकि रवि दाई भनेको रवि दाई हो, उहाँको सुन्नको लागि दर्शकहरू आतुर नै हुनुहुन्छ। मोटु पातले गरौँ, अनि रवि दाईको कि रवि दाईको सुरुमा गर्ने?
ठिक छ, मोटु पातलु पहिला गरौँ नि त, राम्रो मान्छेको पछि गरौँ होइन।
हुन्छ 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 ल,
मोटु सुरुमा आउँछ,
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती। कुछ सोचो और गरम गरम समोसे लेके आओ। मैं तातो खबर को सब्सक्राइब करके ये संपूर्ण दर्शक को सल्यूट करूंगा और ये तातो खबर के वीडियो को शेयर भी करो।
माग्ने बुढाको भन्ने छ है त।
मोटु पातलुको युनिटै सकौँ होइन,
ए हुन्छ हुन्छ।
अरे मोटू, अरे मोटू, ये समोसे खाओ और ये भाग्य न्यौपाने चैनल को शेयर करके तातो खबर को सब्सक्राइब करो।
पातलु आउँछ भनेर उसले यसो भन्छ। उसले त्यसो भनिसके पछाडि जन आउँछ
अरे रे रे रे, तो कविते के बच्चे कविते को छोड़ो, अरे भाग्य न्यौपाने च्यानल को शेयर करो, कौन बनेगा डन, समाज सेवा बनेगा डन, जन बनेगा डन, जन का रोकेगा कौन
भनेर यसो भन्नुहुन्छ उहाँले। त्योभन्दा पछाडि घसीटाराम आउँछ
हजुर।
उडी बाबा, उडी बाबा, 20 साल के तजुर्बा में मैंने भाग्य न्यौपाने जैसा व्यक्ति कभी नहीं देखा।
भनेर उसले चाहिँ त्यसो भन्छ होइन। त्यो
त्यस पछाडि म तपाईँहरूको कमेन्ट पढ्छु। धेरैले वाउ भन्नुभएको छ, हा हा भनेर हाँस्नुभएको छ, धेरैले एकदम पोजिटिभ कमेन्ट गर्नुभएको छ। तपाईँ लाइक गर्न छुट्नु भएको छ भने कृपया प्लिज थिचिदिनु होला लाइकलाई, किनकि उहाँको प्रतिभाको पनि कदर होस्, एकदमै राम्रो प्रतिभा छ, त्यस कारणले सेयर गरिदिनु होला। मैले सेयर गरेको छु है भनेर धेरैले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्ट हामी बसेर अहिले एक एक हेर्नेछौँ, किनकि तपाईँहरूकै कमेन्ट, तपाईँहरूकै लाइक, तपाईँहरूकै सेयरको आधारमा मलाई पनि यसरी फेसबुकमा लाइभ गर्न मन लाग्छ, तपाईँहरूले दिएको मायाको आधारमा यस्ता यस्ता प्रतिभाहरूलाई ल्याउन मन लाग्छ। त्यस कारणले आशा छ आज आशिष शाहको यो प्रतिभा तपाईँहरूले मन पराउनु हुनेछ। मुस्कान पासाको भन्नुभएको छ, सबैको गर्न लाउँछु म आज, अब कन्टिन्यू गर्न लाउँछु है त मुस्कान पासाको। ल
कति हाँस्ने भनेको मैले मोटो पत्लुको चिङ्गमको नगरी मलाई माया गर्नुभएको भनेको भए अब म त धेरै नै हेर्छौँ भनेको। अब दन्त मञ्जन पनि नचाहिने, दाँत पनि छैन, कति रमाइलो कति रमाइलो भनेको। अब चाहिँ नि यो वर्ल्ड कपको बेलामा त्यो नाति पड्केले चाहिँ नि टिभी लिएर राखेको छ, इङ्ग्लिसमा के भन्छ भन्छ भटटटटटटटट गर्छ भनेको, मैले त एउटा पनि बुझिनँ। अलिक क्यामेरा अगाडि बढाउँ भनेको।
ल बढाएँ,
ल तपाईँले बुझ्छ कि बुझ्दैन त्यो इङ्ग्लिस बोलेको भनेको है?
म अलिअलि बुझ्छु हजुर।
ल यो चाहिँ एउटाले लाइक एन्ड पेले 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 गोल भन्यो भनेको, म त हेऱ्यो कि हेरेँ पेले पेले गोल भन्छ भनेको। उहिलेको त्यो पेले खेलाडी आयो भनेको हो कि के भनेको, पेले पेले गोल भन्यो भनेको। त्यो यो वर्ल्ड कप त हेर्छु, त्यो बोलेकै बुझ्दिनँ, फेरि बोल्दा बोल्दै आफै हाँस्न थाल्छ, कति हाँस्ने भनेको।
ए अब अर्को सुन्नुपर्छ है त। धेरैले कमेन्ट गर्नुभएको छ, उहाँहरूको सबैको सुनाउँछौँ है हामी। रवि दाई भन्नुभएको छ, रवि दाईको म अन्तिममा सुनाउँछु किनकि तपाईँहरूलाई त्यो समय हेर्नुहुन्न फेरि। उहाँको एकदमै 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 म सबैको गर्न लाउँछु। कस्तो लाग्यो उहाँको प्रतिभा त्यो कमेन्ट गरिदिनु होला। म सम्बन्धी पनि तपाईँले सुझाव सल्लाह दिनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। एकदमै राम्रो प्रतिभा हुनुहुन्छ है आशिष, उहाँको प्रतिभाको पनि तपाईँलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अर्को सुनौँ बलेको भन्नुभएको छ फेरि।
अब छ नि तपाईँहरूले अझै धेरै मेरो बाँकी नै छ के। अब 108 जनामा अहिले 40-50 मात्रै हुँदैछ, अझै आधी हेर्नु छ भने चाहिँ सेयर गर्नु होला कुरो
भनेर उसले यसो
अब कसको सुन्ने, अब के भन्छ जिग्रीको।
अब म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना कहिले हाँस्न सक्दिनँ। अब हाँस्न र बाँच्न नसके पनि सेयर चाहिँ गर्न सकिन्छ के यो भाग्य न्यौपाने च्यानलको, प्लिज सेयर it, that's
भनेर
कस्तो लाग्यो, कस्तो लाग्यो? यस्तो राम्रो गर्नुहुन्छ हेर्नु है। उहाँको यो लाइभमा छौँ, कुनै एडिट छैन। उहाँले गरेका यी प्रतिभाहरू हामीले लाइभ प्रस्तुत गरिरहँदा तपाईँलाई के कति लाग्छ एकदमै एकदमै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। त्योभन्दा धेरै नेपालीसम्म पुग्छ सेयर गऱ्यो भने, किनकि उहाँहरू जस्तो रेखा थापाको आउँछ?
रेखा थापा पनि भन्नुहुँदो रहेछ,
आउँदैन है।
आउँदैन
रेखा थापाको भन्नुभएको रहेछ, रेखा थापाको चाहिँ उहाँलाई आउँदैन रहेछ, नआउने कुरा अब आउँदैन भन्नुभयो, के गर्नु र होइन, आउने आउनेको गर्नुपर्छ। पाँडेको भन्नुभएको छ है त।
मेरी आमै नि खत्तमै भो, बर्बादै भो नि। आजभोलि त यो मेरो भेन्टिलेसन भएको कटेजले पनि कति काम गर्यो, कति काम गर्यो। अब देश तथा विदेशबाट हामीलाई हेर्नु हुँदैछ, ल हेर्नुहोस्। अब देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, भाग्य न्यौपाने सरलाई हेरिरहनु भएको छ। अब यसरी हेर्न राम्रो हो। अब भरे बेलुका पनि वर्ल्ड कपै आउँदैछ। अब चोक चोकमा यसले जितो र उसले जितो भन्ने मात्रै कुरो आउँछ। अस्ति त एउटाले यसले जित्छ भन्दो रहेछ, अर्कोले यसले जित्छ भन्दो रहेछ। दुईजनाको त बोतल हानाहान पो भयो त। अनि धेरै धेरै पैसाको बाजी पनि पो खेल्दा रहेछ नै ल। अब धेरैको बाजी नखेलौँ, हार्दा ढाड सेकिन्छ, जित्दा पनि साथीको ढाड सेकिन्छ, होइन त?
अब एक का का भन्ने हुन्छ नि,
अब पाँडे काकाले पनि अस्ति अर्जेन्टिनाले जित्छ भनेर बाजी हानेछन्, 8 आना पैसा त हारिहाले नि।
गरेर यसो भन्नुहुन्छ उहाँले।
एकदमै एकदमै। कस्तो छ अहिलेको पछिल्लो समयको तपाईँ जस्तै 8 महिना अगाडि मैले तपाईँलाई भेटेको थिएँ, अहिलेको अवस्थामा काठमाडौँ तपाईँ कलाकारितामा छिर्नु भएको थियो, कलाकारिता के रहेछ यो 8 महिनाको अन्तरालमा कतिको बुझ्नुभयो, काठमाडौँको समस्या के रहेछ कतिको बुझ्नुभयो, समग्रमा छिटो भनिदिनु होला किनकि उहाँहरूले चाहिँ तपाईँको कलै हेर्न चाहनुभएको छ है।
ओके, म छिटोभन्दा छिटो भन्छु। 8 महिना अगाडि तातो खबरमा चाहिँ एकदमै उहाँसँग आउन म एकदम इन्ट्रेस्टेड थिएँ र आएर इन्टरभ्यू पनि दिएँ। उहाँसँग इन्टरभ्यू दिइसके पछाडि धेरैजना अरू साथीहरूले पनि इन्टरभ्यू लिनुभयो। त्योभन्दा पछाडि युट्युबमै केही समय छाइयो। त्योभन्दा पछाडि ट्वाक्कटुक्क खेल्न थालेँ। अनि बिचमा एउटा नहाँसेर भयो भन्ने सिरियल पनि हामीले बनायौँ, बिचमा बन्दा भयो त्यो चाहिँ। अनि अर्को चाहिँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा चाहिँ कार्यक्रम गजब सभा चलाउन थालेँ त्यो पछाडि।
हजुर
त्यो पछाडि चाहिँ भनौँ न, जुन म एउटा सानो कलाकार थिएँ, कसैलाई प्रायः ठुल्ठुला कलाकारहरूलाई त्यति धेरै चिन्थिनँ पनि, तर त्योभन्दा पछाडि चाहिँ चिनजान गर्ने एउटा अवसर पनि मिल्यो।
हजुर,
जुन जोगिन्दर पानवाला दाईले मलाई जुन सहयोग गरिदिनु भयो, उहाँले चाहिँ दिनेश डिसी सरसँग लगेर भेट गराइदिनु भयो, रेडियो कान्तिपुर समक्ष पुर्याइदिनु भयो, ट्वाक्कटुक्कसम्म पुर्याइदिनु भयो। त्योभन्दा पछाडि चाहिँ अझै मलाई राम्रो भयो। जे होस् त्यतिखेरभन्दा अहिलेमा धेरै नै डिफ्रेन्स छ बोल्ने तरिकादेखि। धेरै कुरा सिक्नु पनि जरुरी थियो, किनभने गाउँबाट आएको एउटा चाहिँ कच्चा केटा र त्योभन्दा पछाडि उसले सिक्दै सिक्दै गएर 9 महिना पछाडिको अन्तरालमा अलिकति चेन्ज ममा आएको छ। म आफैले ठानेको कुरो र तपाईँहरूले के चेन्ज पाउनुभयो त्यो पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। ठिक छ, उहाँको क्यारिकेचरको लागि तपाईँहरूले कमेन्ट गर्दै हुनुहुन्छ, गर्दै जानुहोला। अब म उहाँलाई गर्न लाउँछु। माग्ने बुढाको भन्नुभएको छ, फेरि एकचोटि माग्ने बुढाको चाहिएछ है त।
त्यसका बाजे अब अघि चाहिँ एउटा गीत गाइयो, अब अर्को गीत गाइन्छ। त्यसका बाजे अब अर्को त्यसकै अर्को अन्तरा छ कि म अन्तरा पनि पुरै नछुटाइकन गाइदिन्छु। ए पलपर डेक्ची कुचेको थाल, सहरैमा बस्ने कोनी तोरी लाउरे ताल,
काम खोज्दै हिँड्न पर्ने फन फन्की, डेढा भाडा तिर्न पर्ने खन खन्की, छोराछोरी हाल्न पर्ने बोर्डिङमा, खैके जाति त्यसको टाउको कोचिङमा, शीघ्र पाते पठाउनु रे कोट पाइन्टलाई, घरमा खाने चामल छैन ल्याफ्र्याक ल्याफ्र्याक टाई, ए ल्याफ्र्याक ल्याफ्र्याक टाई, ए हो कि होइन भाइ भनेर चाहिँ नि मैले यसरी गीत पनि गाएको छु। त्यसका बाजे अब चाहिँ नि धेरैभन्दा धेरै सेयर लाइक कमेन्ट गरिरहनु भएको छ, कसको सुन्न चाहनुहुन्छ तपाईँले कमेन्ट गर्नुपर्छ। अब रवि लामिछाने बाबुको पनि गर्छौँ एकैछिन पछाडि, अझै केही हेर्ने बाँकी छ।
फेसबुक लाइभ हेर्नुहुनेलाई तपाईँहरूलाई सबैको आज सुनाउनु हुनेछ उहाँले, एकदमै रमाइलो हुनेछ आजको यो मेरो लाइभमा। तपाईँलाई के कति रमाइलो लाग्छ तपाईँको साथीसम्म पुर्याउन सेयर गरिदिनु होला। अर्को अब कसको गर्ने त भने तोक्मे बुढा भन्नुभएको छ।
हाउ लु हाउ, म चाहिँ पुरै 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 यो नाति र म बाजे पुरै देख्ने क्यामेरामा मात्रै बोल्छु नि। नाति कति हेर्छौँ छ लु हेरौँ त, यहाँनिर पुरै दौरा लगाएको छ, नेपाली पोसाक लगाएको छ, यस्तो पोसाक लगाउनु पर्छ।
नातिलाई
अब मैले पनि लाउनु सकेको छुइनँ। अनि अब यो चाहिँ के भन्दाखेरि आज भोलि हाउ लु अघि भन्नु पर्थ्यो नि, यस्तो बन्दुक समातेको हातले यति जाबो समात्नु के ठुलो कुरो हो र?
अब यो चाहिँ समात्नु पर्यो हौ। ल ल मलाई त रुङ्गा लागेर बिजोग छ हौ।
त्यतिखेर त हाम्रो बन्दुक त यति ठुलो हुन्थ्यो कि 5 केजी भन्दा पनि बढीको त बन्दुकै हुन्थ्यो त्यसका बाजे।
हौ बाजे एउटा गीत गाइदिनु पर्यो।
हौ लु उहाँले गीत भन्नुभयो कि अब नातिले नै गीत भनेपछि बाजेको मन फेरि हर र र र हुने भयो। हौ लु हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा। हौ मेरो त यति पो हुन्छ त गीत। राम्रो मान्छेको त शब्दै थोरै हुन्छ कि गीतै राम्रो हुन्छ अनि।
एकदमै राम्रो छ, तपाईँलाई म लिन्छु है। फेसबुक लाइभ हेर्नु भने धेरैले हेरिदिनु भएको छ, धेरैले सेयर गरिदिनु भएको छ, अझै धेरै सेयर होस् है। तपाईँहरूले लाइक गर्न छुट्नु भएको छ भने बुटुङ टुङ टुङ लाइक गरिदिनु होला, सेयर पनि बुटुङ टुङ टुङ गर्ने।
हाउ बुटुङ अघि बुटुङ टुङ, हाम्रो बोली त देख्नै हुँदैन, अघि बुटुङ टुङ भन्न थालिसक्यो अनि।
हेर्नुहोस् म पनि क्यारिकेचर गर्छु है त, मेरो पालो अन्तिममा भने जस्तो। अझै धेरैको क्यारिकेचर छ, धुर्मुसको भन्नुभएको छ, खड्काजीको भन्नुभएको छ है, अजेन्द्र लामाले भन्नुभएको छ खड्काजीको, सुनिहालौँ त ल।
कस्तो रमाइलो। मलाई अघि पनि मैले सुरुमै गीत गाएको थिएँ योभन्दा अघिल्लो लाइफमा, अब फेरि गाउनुपर्छ होला। अब राम्रो दोस्रो नारायण गोपालको त गीतै सुन्नुपर्छ नि त। गाई चोटा निन्छ भाग्यजीले टुङटुङ भन्नु पर्यो हो गाँठे।
टुक टुक
म गाउँदाखेरि बिचमा तालमै भन्नुपर्छ कि गाई चोटा रिन्छ
हुन्छ हुन्छ, टुक टुक।
टुङ टुङ क्या टुक टुक होइन टुङ टुङ गाई चोटा रिन्छ।
ए ल भन्नुहोस् त, टुक टुक।
कस्तो राम्रो भने होला। तरुनी जस्ता मन बटारिन्छ। मेरो त गीतै यति हो गाँठे।
एकदमै राम्रो गीत छ, कस्तो लाग्यो है तपाईँहरूलाई? अब कमेन्टै पढ्नुपर्छ है, हजुरहरूको कमेन्ट एकदमै राम्रो छ, एकदमै पोजिटिभ छ, एकदमै धेरैले सेयर गरिदिनु भएको छ। आशिष शाहको प्रतिभालाई एकदमै धेरैले भन्नु, मुकुन्दै मुकुन्दै भन्नुभएको छ। मुकुन्द घिमिरे कहाँ आउँछ तपाईँलाई?
मैले उहाँको गरेको छैन,
उहाँको गर्नुभएको छैन, ठिकै छ। मुकुन्द घिमिरे लेख्नु हुनेहरूको लागि सरी, किनकि उहाँले उहाँको चाहिँ गर्नुभएको रहेन रहेछ। भाग्य नेउपानेकै गर्नु पऱ्यो भन्नुभएको छ, एकछिनमा त्यो सुनाउनुहुन्छ मेरो होइन।
प्रचण्ड
अब प्रचण्डको भन्नुभएको छ, प्रचण्डको सुनाइसक्नु भएको छैन?
मैले अघिल्लो लाइनमा सुनाएको थिएँ।
यसमा सुनाउनुहोस् त।
मुनि निश्चितै रूपमा के छ भन्दा मुनि अहिले यो जुन चाहिँ विश्वकप वर्ल्ड कप चलिरहेछ, मुनि यो वर्ल्ड कप हेर्दा म पनि निकै गर्भवती पनि भएँ। मुनि के छ भन्दा अब वर्ल्ड कप हेरौँ तर मुनि साथीभाइसँग मिलेर झगडा नगरी धेरैभन्दा धेरै मुनि बाजी धेरैभन्दा धेरै पैसा खर्च नगरी उटपट्याङ नगरिकन वर्ल्ड कप हेर्न म सम्पूर्ण देशवासीमा हार्दिक अनुरोध गर्दछु
भन्नु उहाँले यसो भन्नुहुन्छ।
अर्को केपी शर्मा ओली पनि भन्नुभएको छ, एकचोटि उहाँको पनि सुनाइदिनु पऱ्यो।
अब मेरो त 3-4 खेपै भइसक्यो, देशको प्रधानमन्त्री भएपछि धेरै खेपै आवाज आउँदो रहेछ। अब चाहिँ जो चर्चामा छ उसकै आउँदो रहेछ। हेर्नुहोस् ल, अब झलनाथजी हुनुहुन्छ, रामशरण महजी हुनुहुन्छ, तपाईँहरूलाई म नाम खराखर भन्दैछु, त्यही अनुसार रोज्न सक्नुहुन्छ।
यसो गर्नुहोस् ल, झलनाथको पनि जाओस् है यस पछाडि।
म उहाँहरूलाई भन्दैछु, झलनाथ खनालजी हुनुहुन्छ, रामशरण महजी हुनुहुन्छ, यसै गरी रामचन्द्र पौडेलजी हुनुहुन्छ, माकुरेजी हुनुहुन्छ, यसै गरी चाहिँ वैद्यजी हुनुहुन्छ, यस्ता धेरैजना हुनुहुन्छ। तपाईँहरूले नेताजीहरूको नाम भन्दै जानुहोस्। केपी ओली भनेर अहिले नै भनिहाल्नु, राजु कार्कीजीले भन्नुभएको छ, मैले उहाँको नाम चाहिँ लिइहालेँ फ्याट्टै।
चिन्जान त थिएन नि।
या बाबा भला हलाई उहाँ भनेको एकदमै भला वरिष्ठ, अर्काले भनिदिएको वरिष्ठ मान्छे बाबा। अब चाहिँ नि देशको भलो होस्, देशको राम्रो होस् भन्नु भला अब समाजसेवा गर्नुपर्छ। समाजसेवी मलाई त्यो नाममा मात्रै समाजसेवी बुद्धिजीवी भनेर त्यो एउटा माइनटमा लेख्ने होइन। उहाँ जस्तो भागे नेउपाने सर जस्तो हुनुपर्छ। मलाई फुल देखाउनु भागे नेउपाने सर।
देखाउनु ल, मेरो तारिफ धेरै भयो है, भन्नुहोस् सर।
ल ए बाबा, तारिफ धेरै भए होइन, के भने उहाँले अहिले पछिल्लो समय उदाहरणीय कामहरू गर्नुहुँदैछ। ए बाबा, अब अशोक दर्जी पछाडि पनि थियो अस्ति एकजना तामाङ भाइको गीत एकदम राम्रो लाग्यो मलाई। हिजो अस्ति इन्डियाबाट एउटा भाइ लिएर चाहिँ गीत गाउनुभयो लाउनुभयो होला, दुवै किडनी फेल भयो मान्छेलाई मलाई कस्तो मजाले छ नि उहाँहरूको चाहिँ नि दुःख वेदनाहरूलाई उतारिदिनु भयो, दुःख सुखमा साथ दिने पो भलालाई खबर पनि हुन्छ।
सेक्युरिटी भाइ है,
त्यो छाडा छाडा प्रश्न सोधेर भला बाबा लाजै मर्दो, अब छेउछाउमा बसेर आफ्नो छेउमा बसेर हेर्नै अप्ठ्यारो हुने खालको भला अब लुगा के लगाएको छ, शब्द के बोला त्यस्तो चाहिँ गर्नु भएन मलाई बाबा।
उहाँको क्यारिकेचर कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अझ धेरै नेपालीसम्म पुर्याउन सेयर गरिदिनु होला। तपाईँको लाइक, तपाईँको कमेन्ट, तपाईँको सेयरको आजको सबै नेपालीलाई हँसाउने भिडियो बनोस्, यो फेसबुकभरि फैलियोस्। त्यस कारणले तपाईँका फेसबुक साथीले पनि यो भिडियो हेर्नको लागि तपाईँको सेयरको जरुरी छ। आशा छ तपाईँहरूले सेयर गरेपछि मैले सेयर गरेँ है भनेर कमेन्ट गरिदिनु भने अझ धेरै हामीलाई फाइदा हुने थियो, अझ धेरै हामीलाई पनि खुसी मिल्ने थियो, उहाँले पनि अझ धेरै नेपालीको क्यारिकेचर गर्नुहुने थियो। त्यसपछि श्रीकृष्ण श्रेष्ठ भन्नुभएको छ, उहाँको चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
Oh no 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 no, मलाई त्यसरी तपाईँले भन्न नसक्नुहोस्। यो भाग्य नेउपाने सरले जुन काम गर्नुहुँदैछ एकदमै राम्रो छ। नो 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 भन्नु पर्दैन। यस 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 यस, एकदमै गुड, एकदमै बेस्टको छ। म मरेर गएँ त के भयो, तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूले त्यो सेयर लाइक कमेन्ट गर्न नबिर्सिनु होला र समाजसेवामा समर्पित नव प्रतिभाहरूमा समर्पित भिडियोहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि मात्रै यस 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 हुन्छ। ओहो।
जस्तै धेरैले ऋषि धमला दादाको पनि भन्नुभएको छ, सरको पनि भन्नुभएको छ, तपाईँ सक्नुहुन्छ?
आदरणीय दर्शकबिन, धमलाको हमला हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। आजको दिनमा छ नि जनता जान्न चाहन्छ, भाग्यजी तपाईँ एक्लै पतर पतर गरेर मात्रै समाजसेवा सम्भव छ बताइदिनुहोस्।
सम्भव छ,
कसरी सम्भव छ? कसरी?
किनकि मनैबाट गऱ्यो भने हरेक कुराहरू सम्भव छ।
ए बाबा, मनबाट त जे पनि गर्न सकिन्छ, मनले सोचेर मात्रै हुन्छ, काम गर्नु पर्यो नि। काम के गर्नुभएको छ तपाईँ?
हेर्नुहोस् धमलाजी, डुप्लिकेट धमलाजी, काम त गरिएको छ, धेरै गरिएको छ, दर्शकहरूलाई थाहा छ, लाइभ हेर्नेहरूलाई थाहा छ नि है, के गर्न बाँकी छ, अझै धेरै बाँकी छ। यो क्षेत्रमा भर्खरै आएको हो नि त।
तपाईँ भर्खरै आएर पनि धेरै चम्किनुभयो भनेर धेरैले चाहिँ पछाडि राम्रो चाहिँ पछाडि मात्रै समर्थकहरू मात्रै छन् भन्ने होइन, विरोधीहरू पनि होला नि। के भन्नुहुन्छ तपाईँ विरोधीहरूलाई?
विरोधीहरू त हुनुहुन्न कहाँ, विरोधी भयो भने त हामीले कामै गर्न सक्दैनौँ नि।
ओके, एकछिन उहाँसँगको अन्तर्वार्ता।
यो एकदम जोकको लागि मात्रै लिइदिनु होला, मैले पनि अब यसरी इन्टरभ्यू दिने मान्छे हो, लिँदाखेरि त अलिकति गाह्रो पर्छ। अझै धेरैको क्यारिकेचर बाँकी छ है, तपाईँहरू कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्टको आधारमा उहाँले गर्नुहुनेछ। धेरैको बाँकी छ, कलाकारहरूकै पनि बाँकी छ। दिलीप रामाजीको सक्नुहुन्छ कि सक्नुहुन्न?
दिलीप रायमाझी कमेन्टमा गर्नुभयो हो।
हजुर,
ओके, पक्कै पनि
अरे अरे भाग्य नेउपाने सर, अरे धेरै रमाइलो भएको छ। अब आज लाइभमा आएको छौँ हामी। धेरैले like, comment, subscribe, share, subscribe, तातो खबर भन्ने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अरे बुगी उगी भन्ने चाहिँ कार्यक्रम पनि चल्दैछ। अब यस्तै हो, डान्स पनि गर्नुपर्छ, नाच्नु पनि पर्छ। अब अहिले चाहिँ नि वर्ल्ड कप हेर्नु हुँदैछ, वर्ल्ड कप हेर्दा जित्यो भने नाच्नु हुन्छ होला, हार्यो भने रुनुहुन्छ होला। जर्सी किनेर लाउनुपर्छ। अर्जेन्टिना के के भन्छ नि, मेस्सी, नेमार, ब्राजिल धेरैवटा छन्, फ्रान्स छन् होइन। अब यस्ता अनेकै छन्, सबैको समर्थनको मैले नाम लिन सकिनँ। तर के छ भन्दा एकदमै रमाइलो छ यो वर्ल्ड कप, एउटा महाकुम्भ हो। तपाईँहरू झगडा नगरी हेर्नुहोस्, झगडा गर्नु भने म रुन्छु फेरि। राम्रोसँग हेर्नु होला र भाग्य नेउपानेजीले जस्तो समाजसेवा अनि नवप्रतिभालाई सम्मान गर्नुहोला। Thank you.
एकदमै राम्रो। जसको पनि हेर्नुहोस् त उहाँले बुद्धिको हाइटको भन्नुभएको छ, के छ?
बुद्धि हाइटको म ट्राई गरिहेर्छु है त।
हुन्छ हुन्छ,
अब हैट भनेर मैले धेरै चाहिँ नि बोलेँ होइन।
हजुर,
अब भाग्य नेउपाने भाइले जस्तो एकदमै राम्रो काम पनि गर्नुपर्छ। अब हैट धेरै पछि आफ्नै बुढी हेर्दाखेरि पनि नचिने जस्तो पो लाग्यो त हौ।
एकदमै राम्रो, एकदमै राम्रो। त्यस पछाडि बाबुराम भट्टराईको भन्नुभएको छ, एकचोटि फेरि सुनाउनु पर्ला उहाँको अलिकति।
वास्तवमा भन्ने हो भने चर्चा राम्रै मान्छेको चल्छ भन्ने कुरो यहाँबाट देखिसकिएको छ भन्ने हामीले लागिरह। अब धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भन्ने हामीलाई पनि लागेको छ। त्यसमाथि पनि के छ भन्दाखेरि जेको चर्चा चल्छ त्यसैको चाहिँ नि हामीले कुराकानी पनि गर्नुपर्छ भन्ने हामीले लागिरह।
अब अस्ति हिसिला र मेरो पनि वर्ल्ड कपको विषयमा झगडा परेर उनी अहिले माइतमै छिन् भन्ने हामीले लगाइरहे।
एकदमै राम्रो। अब मलाई यो धेरैभन्दा धेरै डिमान्ड कसको आएको थियो भने सिधा कुरा जनतासँग सबैभन्दा लोकप्रिय कार्यक्रम, सबैको मन मुटुमा पछिल्लो समय बस्नुभएका रवि लामिछाने दाजुको उहाँले गर्नु पर्यो। म अझै धेरैको क्यारिकेचर गर्न लाउन लगाएको थिएँ, तर तपाईँहरूको कमेन्टलाई मैले तडपाउनु हुँदैन, किनकि रवि दाई रवि दाई भनेर धेरै भन्नुभएको छ। उहाँले जस्तो गर्नुहुन्छ, कमी कमजोरी के कस्तो छ, प्र्याक्टिस गर्नुभएको छ कि छैन, तर तपाईँहरूको कमेन्टको कदर गरेर उहाँले गरिदिँदै हुनुहुन्छ। एकचोटि गरिदिनु पर्यो है त।
आज पक्कै पनि भाग्य सरले यो लाइभमा लिएर आउँदाखेरि मैले योभन्दा अगाडि प्र्याक्टिस नगरेका, जस्तै अघि बुद्धि दाईको गरेँ हेरेँ मैले होइन, फर्स्ट टाइम गरी हेरेको, प्र्याक्टिस थिएन।
हजुर। ए प्र्याक्टिसै थिएन त्यो? ए अँ
अहिले रवि सरको पनि मैले त्यति प्र्याक्टिस गरेको छैन, किनभने योभन्दा अगाडि मैले कुनै पनि च्यानलमा अन्तर्वार्तामा रवि लामिछाने सरको क्यारिकेचर गरेको छैन।
हजुर के पर्छ आज
जनताको चासो गुनासो र प्रश्न सहितको कार्यक्रम सिधा कुरा जनतासँगमा यहाँहरूलाई स्वागत छ। देश विकास गर्नलाई सबैले सहयोग गरिरहनु भएको छ, तर सहयोगको नाममा करोडौं भ्रष्टाचार गरेर कुर्सी मुनि घुस खाने ती नेताहरूलाई मेरो एउटै मात्रै सुझाव छ। तपाईहरू घुस खानुहुन्छ भने कार्यालयमा होइन, तपाईहरू घुस खानुहुन्छ भने कार्यालयमा होइन, गाईको गोठमा गएर घुस खानुहोस्। तपाईहरूको बुद्धि र तपाईहरूको काम कर्तव्य त्यस्तै मात्रै छ। समाज सेवा गर्नलाई अरू जस्तो होइन, एउटा च्यानल तातो खबर र भाग्य न्यौपानेजीले गरे जस्तो काम मात्रै गर्नुभयो भने पनि धेरै राम्रो हुनेछ। यिनै घटना विचार र प्रश्नसहित तयार पारिएको कार्यक्रम सिधा कुरा जनतासँगमा यहाँहरू हेर्दै हुनुहुन्छ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः आउनेछु।
उहाँको आवाजमा सेयर गरिदिनु भन्नु पऱ्यो ल।
रवि लामिछाने भनेर तपाईँहरूले धेरै भन्नुभयो, आशिषजीले त्यति धेरै अगाडिदेखि तयार गर्नुभएको थिएन, कस्तो भयो के भयो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, सुधार गर्नुहुनेछ उहाँले भन्दै तपाईँहरूले लाइक कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ।
रवि दादाको उहाँले गरेको क्यारिकेचर के कस्तो लाग्यो? उहाँले प्र्याक्टिस गर्नुभएको रहेन रहेछ, त्यही पनि तपाईँहरू धेरैको कमेन्ट, धेरैको कमेन्ट, धेरैको कमेन्ट, त्यही पनि मैले अन the spot उहाँलाई गर्न लागेको। केही कमी कमजोरी भयो भने क्षमा प्रार्थी छु, किनकि उहाँले सिक्नु भएको रहेन रहेछ। अझ धेरै कसको सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। फेसबुकलाई यति धेरैले हेरिदिनु भएको छ, आशा छ तपाईँको साथीसम्म पुगोस् है यो भिडियो, किनकि उहाँहरू पनि हाँस्न जरुरी छ, उहाँको क्यारिकेचर, उहाँको प्रतिभा हेर्न जरुरी छ। इलामका एउटा राम्रो प्रतिभा भोलि कलाकारिता क्षेत्रमा धेरै नै धेरै नै धेरै नै अघि जान सक्ने आशिष शाह हुनुहुन्छ। उहाँको तपाईँले परिचय अब पाइ पनि सक्नुभएको छ। अब अरू अरूकै गरौँ मलाई। रवि दाईको अलिक मिलेन है भन्नुभएको छ, सरी, किनकि उहाँले अर्को लाइभमा भने चाहिँ म अझ धेरै उहाँलाई भन्ने छु, उहाँको पनि गर्नु पर्यो, अझै दिनु होला।
ठिक छ, म प्रयास गर्नेछु, सुधार्नेछु, अर्को लाइफमा पक्कै पनि सल्लाह सुझाव अझै धेरै माग्न चाहन्छु। मेरो चाहिँ क्यारिकेचरको विषयमा अझै धेरै सल्लाह सुझाव माग्न चाहन्छु। अब गायक गायिकाहरूको त्यति धेरैले कमेन्ट गर्नु भएन, अगाडि हामीले जानकारी पनि दिएनौँ होइन।
हजुर
मैले गायक गायिकाहरूको पनि केही गायक गायिका अग्रज दाईहरूको पनि गर्ने गर्छु,
जस्तै लाइफमा पुरानो गीतहरू चाहिँ नगाउँ होला होइन, नयाँ कुनै गायक गायिकाको गर्नुहुन्छ?
जस्तै होइन तिनै उहाँहरूले नै गाउनुभएको उहाँहरूको स्वरमा।
म एकछिनमा त्यसो गर्छु, तपाईँलाई पहिले कलाकारको भ्याउँछु है त।
Okay okay.
त्यस गरी कलाकारकै गर्नुभएको छ, म उहाँहरूको पनि एकछिनमा गर्नेछु। कलाकारको कमेन्ट त एकदमै धेरैले गरिदिनु भएको छ, तपाईँ छुट्नु भएको छ भने तपाईँले पनि गर्नुहोस् है। हाम्रो नाम खोइ त भनेर धीरेन सिंह ठकुरीले भन्नुभएको छ। एकदम एकदम तपाईँहरूको नाम सबै हामी एकछिनमा हेर्नेछौँ। लाइभ सकिसकेपछि तपाईँहरूका कमेन्टहरू एकदमै धेरै हेर्नेछौँ, किनकि तपाईँले गरेका कमेन्टै उहाँहरूको हामीको लागि अवार्ड जस्तो हुनेछ, किनकि उहाँहरूको कमेन्टको आशा बढ्नेछ। अर्को एउटा मुखमा हान्नु जस्तो सक्नुहुन्छ?
पक्का मुख हान्नु जस्तो। ओ तपाईँहरूले चाहिँ नि कमेन्टको कमेन्ट, कमेन्टको कमेन्ट, कमेन्टको कमेन्ट, अनि त्यस पछाडि चाहिँ नि सेयरको सेयर, सेयरको सेयर, सेयरको सेयर गर्नु भनेदेखि चाहिँ नि भाग्य न्यौपानेजीको चाहिँ नि च्यानल पनि राम्रो हुन्छ, उहाँले गर्नुभएको कामले पनि सफलता पाउनेछ। किन भन्दाखेरि भने दर्शकै भगवान्, दर्शकै सबै थोक हुन्छ। त्यही भएको कारणले तपाईँहरूले चाहिँ नि कृपया कस्तो छ कमेन्ट गरिदिनु होला र मन पऱ्यो भनेदेखि चाहिँ नि सेयर पनि गरेर तपाईँहरू चाहिँ नि आफ्नो चाहिँ नि के भन्छ साथीहरू समक्ष पनि पुऱ्याउनु होला। यस्तो चाहिँ नि दुवा तिर्के भन्ने चाहिँ नि मैले बोल्ने गर्छु। पक्क मुख हान्नु जस्तो वर्ल्ड कप त बब्बालै हेरिँदैछ नि त।
त्यस पछाडि धुर्मुसका अरू कुन कुन आइटमहरू सक्नुहुन्छ?
धुर्मुस दाईले गर्नुभएको, सीताराम दाईले गर्नुभएको धुर्मुस, खड्काजी, मुस्कान पासा तिनवटा भयो होइन। आइते होइन, आई मलाई यो तातो खबर मनपर्छ चुम्बा, यसलाई सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र मेरो झुम्रीलाई पनि देखाउँछु चुम्बा भनेर उसले यसो भन्छ।
आइटम
त्योभन्दा पछाडि खडानन्द गुरुसँगको अझै रमाइलो गर्न चाहन्छु म, यो आफै पक्रिन चाहन्छु।
हुन्छ,
तपाईँले दाहिने हात अथवा देब्रे हात जुनै पनि हात देखाउनु होला।
हुन्छ,
ल
हरि ओम तसत नारायण काशी काशी काशी। अब चाहिँ नि तातो खबर र भाग्य नेउपाने भन्ने चाहिँ नि फेसबुकमा चाहिँ नि अब चाहिँ नि यहाँनिर हामी अहिले चाहिँ नि लाइभमा छौँ। अब उहाँको चाहिँ नि यो हस्तरेखा भन्छ कि यो हातको रेखा चाहिँ नि म हेर्न गइरहेको छु। अब भाग्य नेउपाने बाउले चाहिँ नि आजभन्दा 5 वर्ष अगाडि चाहिँ नि बासी भातमा माछाको काँडो अड्काउनु भएको थियो।
ल राम्रो।
त्यो चाहिँ नि मैले बनावटी कुरो पनि भन्ने नमिल्न सक्छ है बाउ। मैले चाहिँ नि यो फेरि 3 बजी पछाडि भनेको कुरो चाहिँ नि अलिअलि नमिल्न पनि सक्छ। उहाँले चाहिँ नि योभन्दा बच्चामा चाहिँ नि उहाँको दारी पलाएको थिएन, त्यो कुरो चाहिँ नि मिल्न पनि सक्छ। हेर्नुहोस्, बच्चामा दारी पलाएको थिएन, त्यो कुरो पनि मिलेछ।
ओ मिल्यो मिल्यो, त्यो चाहिँ मिल्यो।
ल हेर्नुहोस् त, यो चाहिँ नि तातो खबर भन्ने च्यानल चाहिँ नि खोलेको मात्रै 15 महिना मात्रै हुँदैछ। त्यो कुरो मिल्यो कि मिलेन भए?
मिल्यो भा, मिल्यो,
अब भाग्य नेउपाने भन्ने यी भाइको चाहिँ नि मैले यो हात हेर्दाखेरि पत्ता लागेको कुरो, उहाँको चाहिँ नि अहिलेसम्म बिहा भएको छैन। यो कुरो मिल्यो कि मिलेन भए?
100% मिल्यो भा।
अनि मैले हेर्दाखेरि मिल्दो रहेछ त। तपाईँहरू पनि यस्तै गरी भाग्य देखाउन चाहनुहुन्छ भनेदेखि उहाँको त नामै भाग्य, भाग्यमानी पनि हुनुहुन्छ होला। यत्रो धेरै साथीहरूले चाहिँ नि लाइक कमेन्ट सेयर गर्नुहुँदैछ। फेरि यो आज मैले सबैको ग्रह दशा हेरेको, यो चाहिँ नि भाग्यजीको भिडियो सेयर गर्नेको चाहिँ नि एकदमै फलिफापै फलिफाप मात्रै हुन्छ अरे भन्ने पनि चाहिँ नि मेरो चाहिँ नि आजको यो चाहिँ नि ज्योतिष विज्ञानले चाहिँ नि देखाएको छ।
अब पाडेको गरिदिनु पर्यो, धेरैले भन्नुभएको छ।
ल भाइ यो पकड त भाइ। मेरी आमै नि अर्जुन घिमिरे पाँडे भन्नुभएको छ। अब इनबक्समा पनि सेयर हान्नुपर्छ है भनेर पनि कमेन्ट गर्नुभएको छ। एकदमै रमाइलो भएको छ। अब बर्खाको महिना छ, झुल लाएर सुत्नु होला, लामखुट्टेले टोक्न सक्छ, औलो लाग्न सक्छ, पानी धेरै पर्दैछ, बाढी आउन सक्छ, जोरजाम गर्नु होला, डुबानमा परिन्छ, पहिरोमा परिन्छ, जोगिनु पनि पर्छ। हाँस्ने खेल्ने त छँदैछ नि, आफ्नो देशको पनि सुरक्षा, आफ्नो जीवधनको पनि सुरक्षा गर्नु पर्यो नि। अब धुर्मुसको पनि भन्नु हुँदैछ, म गरिहाल्छु नि।
आऊ सिन्धुली गाडी ल्यासको बारी दाबा कति रमाइलो। अब मैले चाहिँ नि आज यहाँनिर बनढाडे मामा सुनिल थापालाई पनि अहिलेसम्म लिएकै छैन हो, तपाईँहरूले पनि भन्नु भएन। पुरानो कलाकारलाई त नि बिर्सिनु भएन नि, उहाँहरूलाई पनि ल्याउनु पर्छ। सुनिल थापा मेरो मामा बनढाडे मामालाई पनि ल्याउँछु।
भान्जा बाबु, मलाई थोती हाँसेको र पोती हाँसेको मन पर्दैन। अब चाहिँ नि यो भाग्य बाबुले गरेको काम एकदमै राम्रो छ। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला, नत्र
यो उहाँले खारखार खुरखुर मात्रै गर्नुभयो, गर्न चाहिँ केही पनि हुन्न, नडराउनु होला। मन पर्यो भने गर्ने त हो नि। सिधै I love you, welcome to the good night. कति रमाइलो।
त्यसै गरी जिग्री ब्रोको पनि भन्नुभएको छ, उहाँको पनि गरिदिनु।
अपे मलाई 3 पटक बोलिसक्दा पनि मलाई नै भनेर पुरै लेख्नु भएको छ कि सबैमा I love you उम्मा उम्मा भन्दै सेयर चाहिँ गरौँ भन्ने चाहिँ मेरो सुझाव छ। के कुरो हो?
त्यसै गरी हरिबहादुरको भन्नुभएको छ है त। कसले भन्नुभएको छ? सुमन रिजालले भन्नुभएको छ।
हरिबहादुर कुरो अघि पनि आएको है, यो मेरो नाम लिनुहुनेमा धेरै धेरै धन्यवाद भन्दै सेयर चाहिँ गरौँ, त्यसो गरे कसो होला?
धेरै धेरै राम्रो, तपाईँहरूको कमेन्ट एकदमै राम्रो छ। तपाईँले छुट्नु भएको छ, कुन देशबाट हेर्दै हुनुहुन्छ भने यो म समात्छु है त। यो के भन्न चाहन्छु भने कुन देशबाट कमेन्ट हेर्दै हुनुहुन्छ, आजको दिनको लागि मैले उहाँसँगको रमाइलो कुराकानी लिएर आएको छु। उहाँले गर्ने क्यारिकेचरहरू सबै मैले प्रस्तुत गर्दैछु। अझै धेरै बाँकी छ, किनकि सयौँ कलाकारहरूको गर्न सक्ने आशिष शाह मसँग हुनुहुन्छ। देशमा रहेका विभिन्न स्थानमा गएर उहाँले धेरै राम्रा राम्रा प्रस्तुति दिइसक्नु भएको छ। आशा छ भोलि तपाईँका क्षेत्रमा पनि उहाँले हँसाउन आइपुग्नुहुनेछ। रेडियो कान्तिपुरमा चाहिँ गजब छ बा र ट्वाक टुक्क रिटर्न चाहिँ कान्तिपुर एचडीमा उहाँ अहिले त्यहाँ आबद्ध हुनुहुनेछ। बल्छी धुर्मेको भन्नुभएको छ।
त्योभन्दा माथिको एउटा कमेन्ट मैले अघि हेरेँ, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गाउनु न भन्नुभयो होइन।
के हो? ए लगाइदिनु पर्यो।
अघि तपाईँले पुरानो गीत भन्नुभयो, यो त नयाँ गीत छ होइन, अहिलेको एकदम लेटेस्ट चलेको गीत छ।
हजुर
देशका चर्चित पुराना सङ्गीतकार, पुराना गायकहरूले यसलाई आफ्नो तरिकाले गाउँदा कसरी गाउनुहुन्छ, त्यतातिर जाउँ होइन।
त्यतातिर जाउँ है त। ल
शम्भुजित बास्कोटाजी आउनुभयो,
हजुर
ए ए मन बिनाको ओ ओ ए धन ठुलो कि ओ ओ ए धन बिनाको मन, ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, ओए।
उहाँले आफ्नो तरिकाले गाउनुभयो।
गाउनुभयो।
त्योभन्दा पछाडि रामकृष्ण ढकालले
हजुर
ओ मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्।
भन्नु उहाँले आफ्नो तरिकाले गाउनुभयो होइन। त्योभन्दा पछाडि मैले रामकृष्ण ढकाल र लता मङ्गेशकरको गर्थेँ पहिला होइन, फुल भन्छ फुलिरहँ भन्ने गीतलाई लता मङ्गेशकरजीले पनि मन बिना
हजुर हजुर यसमा चाहिँ अलिक कपिराइट हुनसक्छ होला, त्यही पनि उहाँकै एकछिनमा सुनौँ है त।
होइन, त्यही उसमा लता मङ्गेशकरजीले मन बिनाको धन ठुलो कि धन बिनाको
कसरी हुन्छ हुन्छ त्यसो भए।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भनेर उहाँले यसरी गाउनुहुन्छ।
आशिष शाहले गाउनुभएको यो गीत त्यो क्यारिकेचरमा कस्तो गाउनुभयो त? एकदमै धेरैले कमेन्ट गरिदिनु भएको छ, लाइक गर्न छुट्नु भएको छ भने बुटुङ टुङ टुङ लाइक गरिदिनु होला। तपाईँहरूको कमेन्ट पनि हेर्नुपर्छ किनकि उहाँको धेरै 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 राम्रो छ प्रतिभा। कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम कमेन्ट गरिदिनु होला, कसको आवाजमा उहाँको स्वर सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। दामी छ भनेर धेरैले भन्नुभएको छ। मोदीको गर्नु पऱ्यो भन्नुहुन्छ, मोदीको आउँछ, धेरैले मोदी मोदी भन्नुभयो।
मोदीजी अस्ति नेपाल आउनुभएको थियो। कतिपय क्यारिकेचरहरू चाहिँ मैले अहिलेसम्म नगरेका क्यारिकेचर मैले यहीँबाट पहिलोचोटि गर्नुपर्ने भयो होइन।
गर्दै हजुर
अरूले गरिरहेको सुने मैले अहिलेसम्म युट्युबतिर 108 जनाको गरेर पनि कतिवटा च्यानलमा दिएँ, तर त्यतिखेर पनि मैले मोदीजीको, रवि सरको अनि अघि बुद्धिजीको होइन उहाँहरूको चाहिँ मैले गरेको थिइनँ।
हजुर
तर आज प्र्याक्टिसको यो एउटा प्र्याक्टिसको थलो पनि हो र तपाईँहरूले मलाई दिनुहुने एउटा सुझावको मैले थैलो पनि लिएको छु होइन।
भाइयों बहनों, लेडियो जेंटो, मैंने कहा था कि नेपाली नागरिक, नेपाली फेसबुक फॉलोअर्स बहुत ज्यादा एक्टिभ होता।
एकदमै ए अझै अझै छ है।
होइन, ठिक छ, ओके।
होइन होइन ठिकै छ ठिकै छ। हिन्दीको अलिक कमै गरौँ, नेपाली धेरै अझै धेरै कति बाँकी छन् होइन। नेपालको अब अरू कसको गर्ने त? झलनाथ खनालको गरी हेरौँ न त।
झलनाथ खनालजीको गरौँ होइन,
वास्तवमा भन्ने हो भनेदेखि सामाजिक सञ्जालहरूमा आजभोलि धेरैभन्दा धेरै विकृतिहरू पनि आइरहेको छ।
अलिक साह्रै भयो कि क्या हो?
ठिकै छ।
ओके।
वास्तवमा भन्ने हो भनेदेखि सामाजिक सञ्जालहरूमा आजभोलि धेरैभन्दा धेरै विकृतिहरू पनि आइरहेको छ। धेरैभन्दा धेरै अश्लीलतापनहरू छाइरहेको छ। सामाजिक सञ्जालहरूलाई चर्चा कमाउनको लागि धेरैभन्दा धेरै नचाहिँदा कामहरू पनि गरिरहेको छ। त्यसो भएको हुनाले सामाजिक सञ्जाल विकृति फैलाउने ठाउँ होइन। सामाजिक सञ्जाल भनेको एउटा स्वच्छ मनोरञ्जन, स्वच्छ एउटा सूचना दिने थलो हो भन्न चाहन्छु। किनभनेदेखि सामाजिक सञ्जालमा हामीले जे कुरा हाल्छौँ त्यो विश्वभरि हेर्नुपर्छ र विश्वले हेरेर प्रशंसनीय हुनुपर्छ, विरोधाभासपूर्ण होइन। त्यसो भएको हुनाले सम्पूर्ण सामाजिक सञ्जाल कर्मीहरूलाई, युट्युब कर्मीहरूलाई, अनलाइन कर्मीहरूलाई यसरी झुटो समाचारहरू नहाल्न, अश्लीलतापूर्ण भिडियोहरू नहाल्न र खोक्रो चर्चा कमाएर केही दिनमा हावामा उडी जाने चर्चा कमाएर चर्चित नहुन आग्रह गर्दै भाग्य नेउपाने सरले जस्तो अन्य धेरै युट्युब राम्रा राम्रा च्यानलहरूले पनि आजभोलि राम्रा राम्रा चाहिँ भिडियोहरू हालिरहेका छन्। आजभोलि अनलाइनको जमानामा अनलाइनमा जे पनि हाल्दाखेरि हुन्छ भनेर त्यसरी नकारात्मक विषयवस्तुहरू हाल्नु तपाईँ हाम्रो लागि पनि गल्तीको कुरा हो। यसरी नराम्रा भिडियोहरूलाई तपाईँ हामीले खुलेर विरोध गर्नुपर्छ र राम्रा भिडियोहरूलाई खुलेर सेयर, लाइक अनि कमेन्ट गर्नुपर्छ भन्ने मेरो तर्क छ।
धन्यवाद।
एकदमै राम्रो, झलनाथ खनालको एकदमै राम्रो गर्नुभएको छ। अझै के घाँटी दुखेको छ कि छैन?
घाँटी दुख्या छैन।
कतिजनाको गर्न सक्नुहुन्छ यसरी क्यारिकेचर चाहिँ
म 108 जनाको लगातार मैले 1.5 घन्टासम्म पनि गरेको छु होइन।
गर्नुभएको छ है? यो क्यारिकेचर बच्चैदेखि गर्नुभएको हो कि के कस्तो हो?
मैले चाहिँ क्लास 10 पढ्दादेखि त्यतिखेर माग्ने बुढा तग्मे बुढाहरू हिटमा हुनुहुन्थ्यो 69-70 सालतिरदेखि। मेरी भाषा अलिक चर्चामा आए पछाडि चाहिँ आओ लाखे गुटुङ टुङ सकले हिँडौँ भन्दाखेरि अरूभन्दा अलिकति मेरो राम्रो भयो। साथीहरूले पनि गर्नुपर्छ भन्दा मेरो भाइ अजय शाह अनि उसँग उसले पनि गर्छ 30-40 जनाको क्यारिकेचर।
ए
अनि भाइसँग मिलेर यसो उसो गर्दै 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 गर्दाखेरि अनि पछि अलिअलि अझै राम्रो हुँदै गयो र रेडियोतिर ट्राई गरियो अनि रेडियोतिर काम गरेपछि
जस्तै काठमाडौँको बसाइ छ नि, जस्तै तपाईँ कलाकार बन्छु भनेर काठमाडौँ आउनुभयो, यहाँभित्र कतिको समस्या देख्नुभयो? यहाँनिर कलाकार बन्न तपाईँ यस्ता नवप्रतिभाहरू हुनुहुन्छ नि, उहाँहरूलाई कतिको गाह्रो छ?
जस्तै मलाई चाहिँ यो टक्कटुक्क रेडियोले गर्दाखेरि अलिकति बस्न सहज भइदियो अनि ठुला सरहरूको दाईहरूको आशीर्वादले गर्दाखेरि फाटाफुट्टा स्टेजहरूतिर जान पाइयो अनि अझै चाहिँ रियाक्ट हुन पाइयो।
हजुर
जस्तै भर्खरै मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रको NIC Asia present radio on wheels बिर्तामोडदेखि धनगढी हुँदै पोखरा र काठमाडौँ 12 ठाउँमा गरिन्जेल धेरै राम्रा चाहिँ दर्शक महानुभावहरूसँगको एउटा चाहिँ प्रत्यक्ष सम्पर्क भयो।
हजुर, पुग्नुभयो है।
त्योभन्दा अगाडि पनि चाहिँ जोगिन्दर दाईले, दिनेश सरले, अन्य दाईहरूले चाहिँ स्टेजहरूमा पठाइरहँदाखेरि मलाई अलिकति केही हदसम्म चाहिँ सजिलो भयो उहाँहरूको आशीर्वादले।
जस्तै म अलिकति रोक्न चाहेँ तपाईँलाई त सहयोग मिलेछ, अरूबाट राम्रो सपोर्ट पाउनुभएछ, नयाँ
कमेन्ट गर्नुहुँदैछ रामचन्द्र पौडेल भन्नुभयो एकजना, मजाले।
आउँछ? ल,
चाहिनेखेरिमा यत्रो बेर पछाडि मात्रै चाहिँ नि मेरो नाम लिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब चाहिनेखेरिमा के छ भन्दाखेरि भाग्यजीले मलाई प्रश्न सोद्धा सोध्दै बिचैमा रोकेर चाहिँ नि भाग्य नेउपानेजीको च्यानलमा चाहिँ नि मेरो नाम लिनुभयो, यसको लागि धन्यवाद छ। अब चाहिँ नि राजनीतिक पृष्ठभूमिलाई चाहिँ नि छोड्दै अहिले चाहिँ नि चर्चा चलेको जुन बाढीको कुरोहरू छ, जुन चाहिँ नि अहिले जोगिन पर्छ, तपाईँहरू चाहिँ नि अब सलाद सुलुतै बगाएर चाहिँ नि निन्द्रैमा नलैजाओस्, तपाईँहरू चाहिँ नि सङ्केतपूर्ण हिसाबले बस्नुहोस्। मोबाइलमा सूचनाका कुराहरू हुन्छन्, अहिले अलिकति कमेडीभन्दा पनि सामाजिक कुरोहरू पनि गरौँ। अब चाहिँ नि सामाजिक काम गर्दाखेरि निकै राम्रै चाहिँ नि अब हुँदैछ, हाम्रो भाग्यजीले पनि भाग्य भाइले पनि राम्रै गर्नुहुँदैछ। अब राम्रो काम गर्नेलाई सधैँभरि समर्थन र सल्युट पनि गर्नुपर्छ।
What the फ्लपको आउँछ तपाईँलाई?
वार्ड the फ्लपको जुन सन्दीप छेत्री दाईकै ठ्याक्कै नभनौँ होइन, जोगिन्दर दाईकै पनि ठ्याक्कै नभनौँ, मधेसी तरिकाको एउटा क्यारेक्टर चाहिँ म गर्छु, जे भए नि बोली होइन।
सन्दीप छेत्री। ए हजुर,
अरे हजुर तपाईँ हामी बडो रमाइलो गर्दैछु। अरे तपाईँ यो भाग्य नेउपाने सरको जो च्यानल छ एकदम रमाइलो च्यानल छ। अब यो भाव चाहिँ तातो खबर भने 4 लाख कति सर?
5000।
होइन, सब्सक्राइबको कुरो गर्दैछु।
ए 4,05,000 जति।
4 लाख 5, अलिक ठुलो कमाडा ठुलो बनाऊ, हामी कमाडा ठुलो।
अरे हजुर 4,05,000 हजुर, अहिले चाहिँ धेरैले सपोर्ट गर्नुभएको छ
त हामी उहाँलाई प्रश्न गर्छु कि यो 4,05,000 सब्सक्राइब कसरी पुऱ्याउनु भएछ अरे तपाईँले?
हजुर। राम्रो राम्रो इन्टरभ्यूहरू ल्याउन पाइयो, त्यसै गरेर धेरैले माया गर्नुभयो, त्यही भएर पुग्यो हजुर।
त आजभोलि फेसबुकमा पनि अत्याधिक भन्दा अत्याधिक पछिल्लो समय धेरैभन्दा धेरै तपाईँले चाहिँ नि अन्तर्वार्ता लिनु भइरहेछ, सामाजिक कामहरू गरिरहनु भएछ, हामी जस्ता नव प्रतिभाहरूलाई ल्याइरहनु भएछ। यो चाहिँ किन गरिरहनु भएछ अरे तपाईँ एक्लै?
धेरैको त अब सबैको क्षेत्र यो क्षेत्रमा आउने रहर हुनेहरूको लागि हामीले थोरै सपोर्ट गऱ्यौँ भने नि उहाँहरूलाई धेरै राहत मिल्छ, त्यही भएर मेरो मनले गरेको यो चाहिँ। हजुरको नाम चाहिँ के हो त?
त हाम्रो नाम त हाम्रो दाजु हुनुहुन्छ मिठाईलाल, त हामी छु पिटाईलाल। बडो रमाइलो छ हाम्रो पिटाईलाल। पिटाई खाँदा खाँदा पहिला हाम्रो बापुजी छन्, बापुजीले वर्षेभर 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 हामीलाई धेरैभन्दा धेरै पिटाई हानेको थियो। यतापट्टिको गाला यता, यताको गाला यता पुगेको थियो। त्यही भएर हामी विश्वमै नम्बर वान, विश्वमै नम्बर वान बन्न सकेन हजुर। नत्र हामी मिठाईलाल पिटाईलाल होइन, हामी त बुद्धिलाल बन्थ्यो।
को जस्तो थाहा छ, हामी भाग्यजी जस्तै बन्थ्यो त हामीलाई इन्टरभ्यू लिन पनि आउँदैन, हामीलाई सोध्न पनि आउँदैन। बडो गजबको कुरो आएछ हजुर। अब भाग्यजी त छ न, तपाईँलाई म अर्को एउटा क्वेसन सोध्छु त धेरैभन्दा धेरै साथीहरूसँग यो इन्टरेक्ट गर्नलाई के गर्नुपर्छ होला?
हजुर हजुर,
हामी पनि त्यस्तै बन्न चाहन्छु कि हाम्रो चाहिँ के छ भन्दाखेरि इन्टरेक्ट नै हुँदैन हजुर।
अलिक बुझिनँ नि, साथीहरूसँग के भेटघाट गर्नको लागि?
त सामाजिक सञ्जालमा धेरैभन्दा धेरै साथीहरूसँग चाहिँ नि इन्टरेक्ट क्या इन्टरेक्ट इङ्ग्लिस बोल्दैछु कि तपाईँ इङ्ग्लिस बुझ्नु न।
ए, त्यसको लागि चाहिँ साथीहरूलाई नै सोध्नुपर्छ है त, उहाँहरूले एन्सर दिनुहुन्छ। तपाईँहरूले फेसबुक लाइभबाट भनिदिनु पऱ्यो है त, मैले चाहिँ जानिनँ त्यसको एन्सर है त।
त तपाईँहरूले भनिदिनुहोस् त भाग्यजी जस्तो बन्नलाई के गर्नुपर्छ, त्यो कमेन्टमा तपाईँहरूले भन्नुपर्छ कि जो तपाईँले भन्नुहुन्छ। अनि सामाजिक सेवा गर्नलाई त राम्रो काम गर्नलाई के गर्नुपर्छ त्यो पनि तपाईँहरूले भन्नुपर्छ, त्यो पछाडि राम्रो हुन्छ न।
त्यो पनि भन्नुपर्छ है त। धेरैले त भाग्य नेउपानेकै क्यारिकेचर गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ अलिक नगरौँ होला होइन, त्यो नगरौँ होला। के भन्न चाहनुहुन्छ लाइभ हेर्नेलाई?
सम्पूर्ण दर्शक महानुभावहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, मामा माइजू, काका काकी, भान्जा भान्जी,
भान्जा भान्जी नभन्नु न, दसैँमा घाटा लाग्ला फेरि।
पक्कै पनि सम्पूर्णलाई सबैभन्दा चाहिँ म हार्दिक नमस्कार, हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले कतिपय क्यारिकेचरहरू आजै यहीँबाट सुरुवात गरेँ, पक्कै पनि त्यो क्यारिकेचरले पछि राम्रै स्थान लिनेछ, किनभने भाग्यजीबाटै सुरु गरेको मेरो अन्तर्वार्ताको त्यसले गर्दाखेरि धेरै साथीहरूले पनि पछि कुराकानी भयो, त्यो पछाडि अझै अरूमा पनि दिन पाएँ। यो नि एकदमै ठुलो सहयोग गर्नुभएको छ उहाँले, उहाँप्रति एकदम धन्यवाद व्यक्त गर्दै तपाईँहरू हेरिदिनु हुने, लाइक गर्नुहुने, सेयर गरिदिनु हुने, मन पराइदिनु हुने सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद, हार्दिक आभार प्रकट गर्दै मेरो कलाप्रति तपाईँहरूले देख्नुभएका खुन खराबीहरू के के छन्, अझै सुधार्नुपर्ने पक्षहरू के के छन्, तपाईँहरूले कमेन्ट गरिदिनु होला र तपाईँहरूले नै गर्नुभएको कमेन्टको आधारमा म आफ्नो कलालाई सुधार्नेछु, राम्रो बनाउनेछु, गलालाई निखार्नेछु भन्न चाहन्छु।
एकदमै मिठो, एकदमै मजाले बोल्नुहुन्छ। हेर्नुहोस् त, क्यारिकेचर मात्रै होइन, बोल्न पनि राम्रो सक्ने, किनकि रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम चलाउनुहुन्छ पछिल्लो समय, त्यो पनि सुनिदिनु होला।
उहाँले त्यो चाहिँ फेरि मैले उहाँलाई भनेको कुराले गर्दा।
ए त्यो एकदमै एकदमै म पनि क्यारिकेचर गर्न सक्ने हो। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। आजको लाइभ यतिमै टुङ्ग्यौँ है त।
नमस्कार।